Artist on mood?
Yes sir.
Yes sir.
Okay, good. Action.
1 2 3 go. 1 2 3 4. है सबैले। 1 2 3 go. 1 3 4 5 6 7। नाच पनि गर्ने सबैले है। 1 2 3 4 5। ल भाइ बहिनीहरू, आजलाई यति नै। मैले सिकाएको स्टेपहरू तिमीहरूले सम्झिराख। भोलि चाहिँ अर्को नयाँ स्टेप सिक्नुपर्छ है। ल आजलाई bye. Bye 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 miss. Bye. राम्रोसँग जाऊ है। अविष्का, तिम्रो नाच एकदमै राम्रो छ। भविष्यमा धेरै प्रगति गर्नेछौ तिमीले।
Thank you miss. के म तपाईँ जस्तो राम्रो नाच्न सक्छु?
म भन्दा राम्रो नाच्न सक्छौ नि। ल जाऊँ यहाँ।
Bye miss.
गोपी,
ए चमेली, आऊ न बस।
ए भइहाल्छ नि।
सन्चै छौ?
अनि तिमी सन्चै छौ?
म पनि सन्चै छु। तिमी कताबाट आएकी नि?
म केटाकेटीहरूलाई नृत्य क्लास सिकाएर आएँ कि। अनि तिमी पनि आए हुन्थ्यो नि।
के म नाच सिक्न आउने?
होइन बोजू, सिकाउन आउने भनेको नि।
तिमी नै छौ नि सिकाउने, मलाई कहाँ सिकाउन आउँछ र?
बिस्तारै सकिन्छ।
खै सिकाउन सकिन्छ छैन म त।
तिमी राम्रो नाच्छौ गोपी।
खोइ मेरो त घरको समस्याले गर्दा नाच्ने गाउनेतिर मोडै आएको छैन।
सानो मन नगर गोपी, बिस्तारै ठिक हुन्छ नि। ल म गएँ है।
हुन्छ त।
कालेको बा, कालेको बा,
होइ होइ,
झट्टै घर आउन कति ढिलो गरेको?
ए ल ल ल, आइहाल्यो ल, यति काम सकेर आउँछु भनेको यहाँ पनि कराएको कराई कचकचाको कचकचाइ गर्ने। ल ल ल, आयो ल, कति कराउन पर्यो होला यहाँ हामीलाई पनि। ल खाना पस्कन त अब साह्रै भोक लाग्छ।
आफै बसेर खाऊ, मैले त खाइसकेँ।
खाइसके रे, कस्तो बुढी होला। घरमा दुईजना बुढाबुढी मात्रै छौँ, यसो सँगै बसेर खाऊँ भन्नु छैन, एक्लै एक्लै खाना खाइदिएँ भन्ने।
सँगै बसेर खाम भनेर बोलाएको त, अनि तिमी आएनौ के रे? मैले त भोक लागेको थियो खाइदिएँ। म त हतार पनि भयो त गएँ।
खै कहाँ जाने हो र?
ए तिमीलाई थाहा छैन बुढा, त्यो पारी गाउँको चमेलीले त्यो मन्दिरमा दिदीबहिनीहरूलाई नाच सिकाउँदैछ, म पनि त्यही जान लागेको।
नाच्न जान लागेको रे। होइन यो उमेरमा के को नाच्न जानु पर्यो फेरि, ढाड मार्केला खुट्टा भाँचेला, के भएको यो बुढी पनि आजकल।
नाच्न लागि उमेर चाहिन्छ? जस्तै उमेरकोले पनि नाचे हुन्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ। हिँडो बुढो नाच्न जाऊँ बरु।
जान्छ म अब यहाँ काम नपाएर नाच्न।
ल बसिरहु, पछि सुगर प्रेसरले हान्न बल्ल चाल पाउँछौ। भोलिबाट जाम तिमी नि।
भइगयो भइगयो, तिमी नाचे भइगयो नि, म बसेर थपडी बजाइदिउँला बरु।
ए हजुरको क्लास भ्याउनु भयो?
हजुर, यसपछि मेरो खाली पिरियड हो।
ए हो।
हजुर।
नमस्ते मिस। नमस्ते।
बिस्तारै जाऊ ल, लड्छ है, बिस्तारै सिक्नुहुन्छ।
हजुर हजुर हुनुहुन्छ। पहिलोचोटि पढाउनु त एकदम गाह्रो पर्दो रहेछ नि मिस। हो त नि मिस।
बिस्तारै बानी पर्छ।
हजुर। नमस्ते मिस। नमस्ते सर। नमस्ते मिसहरू, सबै आरामै हुनुहुन्छ? ठिकै
हजुर मिस।
मिस, तर बच्चाहरूले भोमवर्कै नटेर्नु। तपाईँहरू नयाँ हुनुहुन्छ मिस, बच्चाहरूको डान्स सिकाउन एकदम राम्रोसँग गाइड गर्नु। मिस सुन्नुहोस् न, हाम्रो स्कुलमा पनि नयाँ डान्स टिचर आउँदै हुनुहुन्छ र नि, हो? गङ्गा मिसले त्यही भन्नुभएको छ। अहिलेको समयमा बच्चाहरूलाई पढाइका साथसाथै नृत्य र सङ्गीतको ज्ञान हुनु पनि जरुरी छ। हो नि मिस?
हो नि। त्यसैले हाम्रो पारी बर्याङ गाउँको चमेली मिसले राम्रो नृत्य प्रशिक्षण गर्नुहुन्छ भनेर हाम्रो प्रिन्सिपल गङ्गा मिसले उहाँलाई नृत्य प्रशिक्षकको रूपमा विद्यालयमा ल्याउँदै हुनुहुन्छ।
हामीले पनि सिक्ने मौका पाइन्छ होला नि।
हुन्छ नि, केटाकेटीको पछाडि उफ्रिँदा हुन्छ नि हामी।
कहिलेदेखि आउनुहुन्छ नि मिस? भोलिदेखि आउँदै हुनुहुन्छ।
नमस्ते मिस।
नमस्ते
मिस, हजुर त पोखरा बास्न कला केन्द्रको
डान्स राम्ररी सिक्नु, अल the best. बस्नुहोस् न। तपाईँ पनि झुक्किनु भयो होइन? सबैजना झुक्किन्छन्। म गङ्गा हो, उनी मेरो जुम्ल्या बहिनी जमुना हुन्। उसको सानैदेखिको रहर कलाकार बन्ने, कति सङ्घर्ष गरेर उसले बाँच्न कला केन्द्र खोलेकी थिइन् र अहिले त्यो पनि छोडेर अहिले सुटिङतिर हिँड्दैछ। बहिनी कलाकार, म चाहिँ शिक्षण पेसामा लागेँ।
आफ्नो आफ्नो सोच होइन,
यति सानो उमेरमा प्रिन्सिपल बन्नुभएछ।
सायद मेरो मेहनतको फल होला। तपाईँले कति समयको ट्रेनिङ लिनुभयो त नि?
करिब 14 महिना सिकेको मिस।
खुसी लाग्यो, तपाईँले डान्स पनि मेरो बहिनीबाट सिक्नु भएको रहेछ। अहिले हाम्रो स्कुलमा हजुर डान्स टिचर भएर आउनुभएको छ। मिस, हाम्रो स्कुलमा करिब 100 जना विद्यार्थीहरू छन्। तपाईँलाई कसरी सजिलो लाग्छ त्यसरी नै ग्रुप ग्रुप बनाएर डान्स सिकाउनु होला है त।
हुन्छ मिस।
मिस, उहाँ चाहिँ हाम्रो सायद प्रमिस हुनुहुन्छ।
नमस्ते मिस। नमस्ते।
मिस, हजुरलाई के समस्या पऱ्यो भने सङ्गीता मिस या सिधै मलाई भन्दा हुन्छ।
हुन्छ मिस।
तपाईँ पार्ट टाइम टिचर हुनुहुन्छ, एउटा पार्ट टाइम टिचरले पाउने तलब सुविधा सबै पाउनुहुन्छ।
हस् मिस, म कहिलेबाट आउँ?
हुन्छ, भोलिबाट नै जोइन हुनुहोस्।
हस् मिस, म गएँ। मिस, जमुना मिसलाई भनिदिनु है म यहाँ जोइन भएको कुरा।
उसले आफूले थाहा पाइहाल्छ नि।
हस् मिस, म गएँ।
हस्। अनि मिस, क्लासहरू सबै ठिकै छ नि?
सबै ठिकै छ मिस।
कलम।
कलम यो
खरायो।
अनि यो उबाट
ए तिमीहरू क्लासमा नबसेर कता कता हिँडिरहेछौ? ए ल ल जाऊ जाऊ आफ्नो क्लासमा।
नङ्ग न। गुड। ल बस तिमी नि।
हेलो नानीहरू, यहाँ बाल कल्याण स्कुल कहाँनिर पर्छ होला?
हजुर
म त्यो स्कुलको नयाँ शिक्षक हुँ।
ए सर हुन्छ, नमस्ते।
नमस्ते।
जाम सर, हामी हजुरलाई स्कुल देखाइदिन्छौँ।
ए हुन्छ नि झन्, आउन सँगै जाउँ।
जाम सर।
ल हुन्छ, हिँड न त। सुन त,
हजुर सर।
तिमीहरू नि स्कुलमा पढ्छौ?
होइन, पहिला म यहीँ पढ्थेँ, अहिले पोखरामा पढ्छु।
ए गाउँमै पढेको भए राम्रो हुन्थ्यो नि।
हो के रे?
ल ल ठिकै छ, जाम त नि।
हस् सर।
सर, मिसहरू, अब हाम्रो यो पिङलाई पनि रिपेयरिङ गर्ने बेला भएको छ, बच्चाहरूको सुरक्षाको लागि हो।
हजुर हजुर मिस।
हेर्नुहोस्, यो पिङ पनि चुटेको छ, अब यसलाई छिटै रिपेयरिङ गर्नुपर्छ है।
हजुर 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 मिस।
अनि सर, मिसहरू, अब यो छिट्टै यो टोइलेटलाई पनि मर्मत गर्नुपर्ने भएको छ। हेर्नुहोस् त, यो टोइलेटको टिन पनि सबै चुहिने भएको छ, यसलाई पनि छिट्टै मर्मत गर्नुपर्छ। र अर्को कुरा सर, टोइलेटमा पानी आएको छ कि छैन त्यो तपाईँले विचार गर्नु है।
हजुर हस् हस् मिस, हस्
अनि मिस, बच्चाहरूलाई बारम्बार साबुन पानीले हात धुने बानी तपाईँले बसाउनु होला। अनि मिस, हात धुने ठाउँमा साबुन कहिले पनि नथाप्नुहोस् है। पनि है।
हजुरलाई भेट्नलाई एकजना सर आउनुभएको छ, त्यसैले हजुरलाई बोलाउन आएको।
हुन्छ, अफिसमा गएर राख्दै गर्नु, म आइहालेँ।
हस्।
ल सर, म अफिस गएँ, तपाईँहरू आफ्नो काम राम्रोसँग गर्नु होला है।
हस् हस् मिस।
नमस्ते मिस।
नमस्ते, बस्नुहोस् न बस्नुहोस्।
हस्, thank you miss.
तपाईँ?
म दलबहादुर थापा, नेपाली टिचर मिस।
ए अँ, तपाईँ दलबहादुर सर, हजुर पोखरा बजारबाट होइन त?
हजुर, यो मेरो सरुवा पत्र मिस।
त्यस्तो बजारको सुविधा छोडेर आफै यो गाउँमा सरुवा मागेर आउनुभएछ।
मिस, हाम्रो देश गाउँ नै गाउँले भरिएको देश हो। गाउँको विकास नभइकन हाम्रो देशको विकास हुन सक्दैन। गाउँमा शिक्षाको ज्योति अझै फैलाउनु छ, त्यसैले मैले गाउँलाई नै रोजेँ।
वाह, हजुरको विचारलाई म सम्मान गर्छु सर। हिरा कोइलामा भेटिन्छ, यस्तै यस्तै हिराहरू हामीले गाउँबाट जन्माउनुहुन्छ।
हो नि मिस।
हजुर त यो गाउँको पाहुना नै हुनुभयो, खाना बस्नको व्यवस्था के गर्नुहुन्छ?
यतै गाउँमा एउटा डेरा खोजेर बस्नु पर्ला नि मिस।
हुन्छ, मेरो तर्फबाट केही सहयोग गर्नु पर्यो भने म गर्छु, भन्नु होला है।
हस् मिस, धन्यवाद। अहिले म लाग्छु ल।
ए साइना?
साइना होइन, चमेली।
ओके चमेली,
तपाईँ कहाँबाट यहाँ?
म शिक्षक बनेर आएको यो स्कुलमा।
शिक्षक?
जीवनमा ठेस लागेपछि मान्छेलाई समयले धेरै कुरा सिकाउँदो रहेछ र परिवर्तन पनि गराउँदो रहेछ। अनि तिमी यहाँ के गर्छौ?
म यो स्कुलको नृत्य शिक्षक हुँ।
नाइस, हामी एउटै स्कुलको शिक्षक भएछौँ। सुन्नुहोस् न चमेली, त्यति बेला जे भयो भयो, त्यसको लागि सरी ल।
गोपी, गोपी, गोपी,
ए सरस्वती, तिमी किन चिल्लाएको?
गोपी, हिँड न तिम्रो घर एकछिन।
आज झन् यो बारी पुरै खनेर भ्याउने भनेको।
अहिले आएर गरौँला के, हिँड न जाम, केही कुरा देखाउनु छ तिमीलाई।
के छ र त्यस्तो? मेरो घर मलाई पनि देखाउने।
हिँड त पहिला।
ल हिँड त नि। चमेली, तिमीले यो सब किन गर्यौ?
गोपी, तिमीले मेरो सपना पुरा गर्नलाई सबै बाख्राहरू बेच्यौ। आज म कमाउने भएको छु। के मैले तिम्रो ऋण तिर्न पाउन्न?
मायामा ऋण र गुणको कुरा कहाँबाट आयो? मेरो भन्नु नै तिम्रो हो र तिम्रो भन्नु नै मेरो होइन र?
त्यसैले यो बाख्राहरू तिम्रो मात्रै हो र मेरो पनि त हो नि।
हो नि। सपनाहरू पनि कहाँ पुरा भएको छ र? तर तिमीले जे जति गरेकी छौ त्यसमा म धेरै खुसी छु चमेली।
सपनाहरू भनेका त्यस्तै हो गोपी, देख्न सजिलो, पुरा गर्न गाह्रो। त्यो सपना बिस्तारै पुरा होला, बरु अर्को सपना पुरा गरिहाल।
भन्नाले
चमेलीसँग बिहे गर भनेको के? फेरि भिरबाट हाम फाल्ने।
गर्ने हो, त्यसको लागि सबै तालमेल मिलाउनु पर्यो नि।
नमस्ते काका।
ए नमस्ते बाबु। ए बाबुलाई त मैले चिनेँ त बाबु।
काका, म चाहिँ दलबहादुर थापा, घर चाहिँ पोखरा। म चाहिँ यही माथि बाल कल्याण स्कुलमा पढाउँछु। यसो तपाईँको घर डेरा पाइन्छ कि भनेर बुझ्न आएको काका।
ए सर पो हुनुहुन्छ, ल नमस्ते गरेँ है त।
नमस्ते। केही छैन,
पोखरा कहाँ हो नि बाबुको घर?
मेरो यहीँ बिरौजा हो। ए काकी नमस्ते।
नमस्ते।
ल लागि
ए हस्, धन्यवाद काकी। लिनुहोस् काकी।
बाबु अझै लिनुहुन्छ कि?
नाइ पुग्छ काकी।
माथि बाल कल्याणमा पढाउने सर हुनुहुँदो रहेछ, हाम्रो घरमा चाहिँ डेरा खोज्न आउनुभएको कि।
बाबु, हाम्रोमा बजारको जस्तो डेरा भन्ने चाहिँ छैन, बुढाबुढी मात्रै बस्ने हो। छोरा कालो विदेश छ। अब हजुर छोरा जस्तै भएर बस्नु भयो हुन्छ नि त।
भइहाल्छ नि काकी, बरु पैसा के कति?
अब पैसाको के कुरा गर्नु र बाबु, यसो तल बुझ्दाखेरि तल आमाले तल डान्स सिक्दैछ, त्यसको फिस तिर्दियो भने बाबुले अब खुबै नाच सिक्नेको भूत चढेछ के अरे आमालाई।
ए यो बुढो आफू पनि केही गर्ने होइन, अर्काले गरेको पनि रिस गर्छ।
घर के घर, मैले नगर कहाँ भनेको छु र।
तर बाबु हामी त परिवार हौँ, बाबुलाई हाम्रो घरमा बस्नलाई केही फरक नपर्ला नि।
ओहो काका, अहिलेको जमानामा आएर पनि यस्तो जातभातको कुरा गर्नुहुन्छ तपाईँ? यो सोच कहिले पनि राख्नु हुँदैन।
सही भयो।
ल काका, अब म लाग्छु, म भोलिबाटै आउँछु है।
भोलिबाट किन बाबु, भरेबाट आउनुहोस् न, म काकीलाई खाना बनाएर राख्नको लागि भन्छु, हुँदैन र?
हुन्छ नि काका।
ए अनि साँच्चै बाबुलाई मैले सर भन्ने कि छोरा भन्ने त नि?
काका, स्कुल जाँदा सर भन्नुहोस्, घर बस्दा छोरा भन्नुहोस्।
हुन्छ, हस् बाबु ल।
ल त काका, लाग्छु है।
अब जाने होला नि, आजको दिन यस्तै भयो फेरि।
हजुर सर, टाइम पनि सकिन्छ, अब यसो घरतिर लाग्नुपर्छ।
सर हिँड्न लाग्नु भएको घरतिर
हजुर, म अब
हुन्छ, अब सर यता लाग्नुहुन्छ कि हामी आफ्नो।
जाऊँ त नि।
सर नमस्ते।
नमस्ते। ए सरस्वती, तिमी?
के सरप्राइज हो त नि हाम्रै गाउँमा।
अँ, तिम्रै गाउँमा भए पनि तिमीसँग अहिलेसम्म देखभेट भएको छैन क्यारे।
टेकफेट हुनलाई त संयोग जुर्नु पर्यो नि। आज त बहिनीको परीक्षा शुल्क दिन आएको थिएँ, त्यही भएर।
अनि तिर्यौ त? ल जाउँ त सँगै, कतापट्टि बाटो जाने?
यतै हो, जाउँ न सँगै।
हुन्छ,
हजुरलाई हाम्रो गाउँ कस्तो लाग्यो त नि?
एकदम रमाइलो लाग्यो। तिमी छौ, चमेली छन्।
मलाई चमेलीले तपाईँको बारेमा सम्पूर्ण कुरा बताइसकेकी छु।
ती पलहरूले जिन्दगीको मोड नै बदलिदियो।
नारीलाई तैँले खेलाउन सम्झिन्छस्?
थाहा छ तिमीले थप्पड यहाँ हानेको थियो, तर त्यसको असर यहाँ परेको छ। कसैको घृणा कसैको लागि माया बन्दो रहेछ।
हो र? त्यसो भए फेरि कसेर बजाउँ त त्यो गालामा।
हुन्छ, तर मायाले बजाऊ है। म बस्ने घर ऊ त्यही हो।
थाहा छ थाहा छ।
म जान्छु है, बाई।
बाई।
ए नानी,
ए काका, हजुर कताबाट?
ऊ गएको नि, मेरो छोरा थाहा छ तिमीलाई?
हजुरको छोराले? उहाँ त हजुरको घरमा बस्ने होइन र काका?
ल मेरो घरमा बसेपछि मेरो छोरा भएन त? के हो कि मेरो बुहारी बन्ने विचार छ र हो?
त्यो त विचारै गर्नुपर्छ काका। तर हजुरको घरमा मैले किन भने आइरहनु भयो काका।
ल ल आऊ। लाठी केटी।
चमेली,
गोपी,
चमेली, चमेली,
गोपी,
चमेली, आज म यति खुसी छु कि चमेली तिमीलाई कसरी भनौँ। चमेली आज म यति खुसी छु कि, यति खुसी छु कि दिनै छैन।
पहिला भन न त, भन के हो खुसीको कुरा, पहिला भन न।
साह्रै खुसी छु चमेली।
छोड त, के खुसी हो भन न पहिला।
चमेली, मलाई सहरबाट निर्देशक मनोज विका भावुक सरको फोन आएको थियो।
वाउ,
उहाँलाई एउटा फिल्ममा एउटा टिपिकल गाउँले केटाको रोल गर्ने हिरो चाहिएको छ अरे, त्यसमा मलाई लिने रे।
ए हो र, आहा,
खोइ मेरो बारेमा कसले भनिदिएछ?
यो त ठुलो खुसीको कुरा हो नि। जताबाट जसले भनिदिए नि उहाँबाट अफर पाउनु ठुलो कुरा हो नि।
चमेली, म साह्रै खुसी छु।
म झन् दोब्बर खुसी भएँ नि गोपी। गोपी, तिम्रो सपना पुरा हुँदैछ, आफ्नो काम राम्रोसँग गर्नु। मेरो माया सधैँ तिम्रो साथमा छ।
चमेली, तिम्रो यही मायाको बलले म पुरा मेहनत गरी अगाडि बढ्नेछु।
ओके म्यान, पहिलाको कुरा सब भुलिदेऊ। अगाडि बढ्नको लागि पछि हेर्ने होइन, अघि हेर्ने हो। मेरो तर्फबाट केही सहयोग चाहन्छ भने मलाई भन, म गर्न तयार छु।
ओके, केही छैन, भइहाल्छ नि।
Gopi, all the best.
Thank you.
आफ्नो ख्याल राख्नु, time to time message phone गर्दै गर्नु है।
हुन्छ, म गएँ है।
राम्रोसँग
हस्।
ल सरस्वती जाउँ।
तिमी जाऊ चमेली, मेरो यता थोरै।
ए बुझे बुझे, ल तिमीहरूलाई पनि अल the best.
ल आजको मिटिङमा हामी यतिजना भयौँ। आचार्य सर बिरामी हुनुहुन्छ, त्यही भएर उहाँ आज बिदामै हुनुहुन्छ। तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, आज हाम्रो मिटिङ भनेको अब आउँदो परीक्षाको लागि तयारीको लागि हो है। न त तपाईँहरू सबैलाई आफ्नो कर्तव्यको बारेमा थाहा छ, तर पनि म एउटा प्रिन्सिपल भएको नाताले गर्दा तपाईँलाई केही कुरा भन्दैछु। चमेली मिस, तपाईँ डान्स टिचर परीक्षामा आउनुपर्ने
होइन मिस, स्कुल र भाइ बहिनीप्रति मलाई एकदमै धेरै माया छ। म पनि आएर अरू शिक्षक सरह आफ्नो भूमिका निभाउँछु।
हुन्छ, तपाईँ चाहनुहुन्छ भने आउनुहोस्। हजुर हजुर, यो त खुसीको कुरा हो नि। हस् हस्, म भनिहाल्छु नि। हजुर चिन्तै नगर्नु न, भइहाल्छ नि। हस्, thank you. चिरा मिस, हजुर मिस। चमेली मिस कता हुनुहुन्छ? डान्स क्लासमै हुनुहुन्छ मिस। क्लास सकिने बित्तिकै मलाई भेट्न आउनु है। हजुर हजुर, यो त धेरै खुसीको कुरा हो नि।
मिस, हजुरले मलाई बोलाउनु भएको थियो?
हुन्छ हुन्छ, ल ल एकछिन है, म फोन। बोलाएको थिएँ। चमेली मिस, मैले हजुरलाई किन बोलाएको भन्दा नि, मेरो एकजना चिनेको डाइरेक्टर सरलाई आफ्नो फिल्ममा एकजना डान्सर नायिका चाहिएको छ अरे। मैले तपाईँको फोटो पठाइदिएको थिएँ, साह्रै मन पराउनु भयो। हुन्छ पठाइदिनु भन्नुभयो, जानुहुन्छ नि?
आहा मिस, यस्तो मौका कसरी गुमाउन सक्छु र? हजुरलाई मुरी मुरी धन्यवाद।
केही छैन, खुबी तपाईँमा छ, मैले त यथार्थ भनिदिएको मात्र हो।
त्यही पनि मिसले मलाई अघि बढ्ने हौसला दिनुभयो।
अर्को हप्तादेखि परीक्षा चल्छ, यही मौकामा हजुर जानुहोस्। All the best.
Thank you miss, thank you so much miss.
It's okay.
Artist on mood?
Yes sir.
Yes sir.
Okay, good. सब ठिक छ? ल ओके। ल
गोपी, हामीले यसरी कुनै दिन एउटै फिल्ममा सँगै काम गर्नेछौँ भनेर तिमीले सोचेका थियौ?
मैले भनेको होइन, भगवान्ले तँ आँट म पुऱ्याइदिन्छु भन्नुहुन्छ भनेर।
टचअप दिन्छ जाने भएर।
ए गङ्गा मिस, हजुर नमस्ते।
चमेली, तिमी झुक्यौ, म गङ्गा होइन, म उहाँको बहिनी जमुना। याद गर त, बासना कला केन्द्र।
ए हजुर मिस।
सर सबै ठिक छ नि?
Yes, everything good. ल रेडी।
सर, अब आउने मुभीमा चाहिँ हिरोइन म नै गर्नुपर्छ है।
Why not, भइहाल्छ नि। तिमीमा के चिजको कमी छ र?
Thank you sir.
You're must welcome.
तिमीलाई थाहा छ चमेली, यो फिल्मको अन्तिम सिनमा हिरो हिरोइनको विवाह हुन्छ अरे नि। हामी फिल्ममा पनि विवाह गर्ने, साँच्चीकै पनि बिहा गर्ने है।
हुन्छ नि।
ए त्यहाँ के खुचुल पुचुल हो? Artist on mood, be ready. Camera, sound, action. Wow, cut. Well done.